अहिले हामी जुन महामारीको सामना गरिरहेका छौँ, यो एउटा विश्वव्यापी समस्या हो र कोरोना भाइरस वास्तवमा मानव जातिको साझा शत्रुको रूपमा आएको छ। सम्पूर्ण नेपाली जनताको पनि यो साझा शत्रु हो, विश्व जनताको पनि यो साझा शत्रु हो। यो साझा शत्रुका विरुद्ध लड्ने काममा हामी सबै एकताबद्ध हुनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यति बेला हामी आफ्नो स्वास्थ्यलाई सुरक्षित राखौँ, अरूको पनि स्वास्थ्यलाई सुरक्षित राख्ने काममा हामी दृढतापूर्वक सचेत भएर अगाडि बढौँ। अहिले सञ्चार माध्यमहरू मार्फत जुन प्रकारका नीति निर्देशनहरू अहिले आइरहेका छन्, कसरी सरसफाइ गर्ने, कसरी स्वास्थ्य सुरक्षित गर्ने भन्ने बारेमा, ती कुराहरूको बारेमा गम्भीरतापूर्वक सुन्नुहोस्, ती कुरालाई पालन गर्नुहोस् र भिडभाड गर्ने काम, कोलाहल गर्ने काम, धेरै ठुलो मात्रामा जमघट गर्ने काम नगर्नुहोस् र परिवारमा पनि शान्तसँगले बस्नुहोस्। ठिक ढङ्गको चिज खानेकुराहरू गर्नुहोस्, ठिक ढङ्गको कुराहरू पिउने कुराहरू गर्नुहोस्, अनावश्यक चिजहरू पटक्कै नगर्नुहोस्। त्यसो गरेर आफ्नो स्वास्थ्यलाई सुरक्षित गर्नुहोस् र साथसाथै अरूको स्वास्थ्यलाई पनि सुरक्षित गर्नुहोस्। अहिलेलाई म यति भन्न चाहन्छु। अहिले त्यो युरोप र अमेरिकामा अत्यन्त चर्को गरी फैलिएको छ। युरोप करिब करिब एकदमै ठुलो आक्रान्त अवस्थामा पुगेको छ। त्यसरी नै अमेरिका पनि आक्रान्त अवस्थामा पुगेको छ। करिब 8 लाखभन्दा बढी मान्छेहरूमा सङ्क्रमण देखा परिसकेको छ र हजारौँ हजार मान्छेहरूको निधन भइसकेको छ र यो अझै फैलिँदो अवस्थामा छ। हाम्रो देशमा पनि यो अलिअलि देखा पर्न थालेको छ, ठुलो मात्रामा देखा परिहालेको छैन, तर चाहिँ नि दुई तिनवटा केसहरू हाम्रो देशमा देखा परेका छन्। तर दुई तिनवटा केसहरू देखा परेका छन् भनेर हामीले ढुक्क पर्ने स्थिति छैन। हाम्रो देशमा पनि कुनै पनि रूपमा यो खतराका रूपमा आइलाग्न सक्छ। हाम्रो देश एकातिर चीनसँगका सिमानाहरू छन्, चीनसँगको सिमानाहरूबाट हामीलाई त्यति ठुलो खतरा छैन, किनभने चीनको तिब्बतमा त्यस्तो समस्या अहिले देखा परेको देखिँदैन। त्यसो हुनाले उत्तरतिरका सिमानाहरूबाट समस्या अहिले देखा परेको छैन। तर दक्षिणपट्टिका सिमानाहरू हाम्रा खुला सिमानाहरू छन्, त्यो खुला सिमानाहरूबाट हामीले खतरा महसुस गरेका छौँ। खास गरिकन प्रवासी नेपालीहरू ठुलो मात्रामा भारतमा काम गर्ने गरेका छन्, उनीहरू अहिले फर्केर आइरहेका छन्। नेपाल सुरक्षित ठाउँमा छ भनेर उनीहरू फर्कँदैछन्। खास गरिकन लकडाउन इन्डियामा पनि ठुलो लामो लकडाउन भएको हुनाले उनीहरू कामविहीन भएर पनि नेपालतिर फर्केर आइरहेको अवस्था छ। त्यसो हुनाले ती नेपालीहरूलाई कसरी सुरक्षित गर्ने, उनीहरूलाई बोर्डरबाट कसरी ल्याउने, उनीहरूलाई चेक जाँच कसरी गर्ने, उनीहरूको स्वास्थ्य सुरक्षा कसरी गर्ने भन्ने समस्या अहिले हाम्रो सामु छ। यी सबै कुराहरूलाई अहिले लकडाउन गरेर सरकारले काम कारबाहीहरू अगाडि बढाइरहेको छ। तर अझै कतिपय ठाउँहरूमा मानिसहरूका समस्याहरू छन्, दैनिक ज्यालादारीका समस्याहरू छन्। ज्यालादारी गर्ने मान्छेहरूले राम्ररी खाना पाइरहेका छैनन् भन्ने कुराहरू आइरहेको छ। त्यस्तै सुत्केरीहरूलाई समस्या छ भन्ने कुरा आइरहेको छ, बुढापाका बिमारीहरूलाई समस्या छ भन्ने कुरा आइरहेको छ। कतिपय प्राइभेट हस्पिटलहरूले राम्ररी कोअपरेट गरेनन् भन्ने खालको कुरा आइरहेको छ। र साथसाथै अब बाहिरबाट औषधि मगाउँदाखेरि विवादहरू पनि देखा परिरहेको छ। यस्ता अवस्थाहरू छन्। ती कारणले गर्दाखेरि हामीले अलि बढी सतर्क भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ।
अब दक्षिणतिरको सीमाबाट आउने नेपालीहरूले अलि शास्ति बेहोरिरहेको भन्ने समाचारहरू पनि आइरहेको छन् होइन, यसलाई कसरी समाधान अथवा कसरी सम्बोधन गर्ने सोच्नु भएको छ?
मैले अघि पनि भनिसकेको छु कि दक्षिणतिरबाट आएका जो प्रवासी नेपालीहरू छन् उनीहरू विभिन्न नाकाहरूबाट आइरहेका छन्। केही त मानिसहरू भित्र प्रवेशै गरिसके, अब त्यो प्रवेश गरिसकेकाहरूसँग कुनै समस्या थियो भने नेपाली समाजभित्र ती समस्याहरू पेनेट्रेट गरिसकेको अवस्था छ। तर त्यो अहिलेसम्म काहीँ पनि अभिव्यक्त भएको छैन। अभिव्यक्त नहोस् हामी त्यो चाहन्छौँ। तर अहिले पनि मानिसहरू बाहिरबाट आइरहेका छन्। बाहिरबाट आइरहेका मानिसहरूमध्ये केही समय अगाडि गाजियाबादमा बम्बईबाट आएका मान्छेहरूको निकै ठुलो सङ्ख्या त्यहाँ थुप्रो लागेको थियो। त्यहाँ भारतबाट पनि सहयोग नभएर उनीहरू अप्ठ्यारोमा परिरहेका थिए। मैले परराष्ट्र मन्त्रीसँग पनि कुराकानी गरेर भारतसँग कुराकानी गर्दै ती मानिसहरूलाई सुरक्षित गर्ने कुराहरू अगाडि बढाएँ। त ती कुराहरू सायद अहिले अब उनीहरू सुरक्षित भइसकेको हुनुपर्छ।
त्यसरी नै अहिले महाकाली पारीबाट चाहिँ निकै ठुलो सङ्ख्यामा नेपालीहरू आइरहेका छन् र महाकाली पार आएका छन्। अब यो बोर्डर बन्द भएको हुनाले र नेपालले पनि प्रवेश गर्न नदिएको हुनाले उनीहरूलाई एकदमै अप्ठ्यारो परेको छ। ती मानिसहरूको सुरक्षा गर्नु जरुरी छ। यो मानवीय समस्या हो, चाहे त्यो भारतलाई जिम्मा दिएको होस् भनेर त्यो उम्किन सकिने अवस्था छैन। तिनीहरू नेपालीहरू हुन्, आफ्नो घरमा आउन चाहिरहेका छन्। स्वाभाविक रूपले घरमा आउने बन्दोबस्त गर्नुपर्छ र उनीहरूलाई चेक जाँच गरेर अनि उनीहरूको स्वास्थ्य परीक्षण गरेर उनीहरूको स्वास्थ्यको पनि सुरक्षाको ग्यारेन्टी गर्दै अगाडि बढ्नुपर्छ। आवश्यक मान्छेहरूलाई क्वारेन्टाइनमा राख्ने, उपचार दिने ती कामहरू गर्नुपर्ने आवश्यकता छ।
अब सङ्क्रमण हाम्रो देशमा पनि प्रवेश गरिसकेको छ होइन, स्वास्थ्य सामग्रीहरूको भण्डारण अथवा त्यो उपलब्धता कस्तो छ, त्यो कति ढुक्क हुने जनता?
अहिले हामीसँग जति सामग्रीहरूको आवश्यकता पर्ने हो, खास गरिकन मेडिकल मेटेरियल्सहरू र हेल्थ इक्विपमेन्टहरू आवश्यक पर्ने हो, ती इक्विपमेन्टहरू पर्याप्त मात्रामा छैनन्। त्यसले गर्दाखेरि चेक जाँच गर्ने खालि हामीले चाहिँ टेकुमा मात्रै गर्दै आएका थियौँ। अहिले बल्ल बल्ल 3-4वटा ठाउँहरूमा चेक जाँच गर्ने चाहिँ नि उपकरणहरू उपलब्ध भएको छ र ती ठाउँहरूमा चेक जाँच सुरु भएको छ। अझै देशव्यापी रूपमा हामीले 7वटा प्रदेशहरूमा सबै ठाउँहरूमा चेक जाँच गर्ने खालको बन्दोबस्तहरू गर्न सक्नुपर्ने हुन्छ। पछिल्लो अवधिमा अब चीनले चाहिँ नि पटक पटक हामीलाई सहयोग गर्छु, नेपाललाई सहयोग गर्छु भनेर भन्दै आएको छ, तर सरकारले सुरुमै त्यो सहयोग लिन सकेन। त्यसले गर्दाखेरि ढिला भयो। त ढिला भए पनि पछिल्लो अवधिमा आएर चीन सरकारले केही महत्त्वपूर्ण सहयोगहरू गरेको छ। त्यो सहयोगहरूभित्र यिनै मेडिकल इक्विपमेन्टहरू र मेटेरियल्सहरू समेत पनि रहेका छन्। ती चिजहरू अहिले वितरण गर्ने कामहरू भइरहेको छ, देशका विभिन्न ठाउँहरूमा पुर्याउने कामहरू भइरहेको छ र ती कुराहरू हामीले समयमा पुर्याएर यो चेक जाँच गर्ने सबैतिर चाहिँ बन्दोबस्त गर्न सक्यौँ भने हामी बिस्तारै बिस्तारै यो समस्यालाई सामना गर्दै अगाडि बढ्न सक्छौँ। अझै 7वटा प्रदेशहरूमा चेक जाँच गर्ने प्रबन्धहरू मिलाउने काम चाहिँ जारी छ।
अब सङ्क्रमणले गर्दाखेरि सरकार एकदमै अतालिएको भन्ने कुराहरू पनि विश्लेषणहरू भइरहेको छ। सरकार अतालिएको यो अवस्थामा?
अब अतालिनु पर्ने त आवश्यकता होइन, तर चाहिँ अब आम मानिसहरूमा भित्रभित्रै असन्तुष्टिहरू बढिरहेको अवस्था छ। त्यो असन्तुष्टिहरूलाई हामी हेरिरहेका छौँ, विचार गरिरहेका छौँ र सरकारलाई अझ योभन्दा इफेक्टिभ ढङ्गले, योभन्दा प्रभावकारी ढङ्गले परिचालित हुनुको लागि हामी भन्दैछौँ। पार्टी पनि यति बेला काम गर्न सक्ने अवस्था रहेन, तर पनि हामी अब अरू प्रविधिलाई प्रयोग गरेर पनि एक आपसमा सम्पर्क गर्दै, सम्बन्ध कायम गर्दै सरकारलाई बढी एक्टिभ बनाउने, बढी प्रभावकारी बनाउने यो काममा हामीहरू पार्टीको तर्फबाट पनि लागेका छौँ।
योभन्दा पूर्व तपाईँले एकचोटि भिडियो सन्देश पनि दिइसक्नु भएको छ होइन। अब यतिखेर अलिकता परिस्थिति पनि अलिक जटिल भएको अवस्था पनि छ। नेपाली जनतालाई के भन्न चाहनुहुन्छ अन्तमा?
अहिले हामी जुन महामारीको सामना गरिरहेका छौँ, यो एउटा विश्वव्यापी समस्या हो र कोरोना भाइरस वास्तवमा मानव जातिको साझा शत्रुको रूपमा आएको छ। सम्पूर्ण नेपाली जनताको पनि यो साझा शत्रु हो, विश्व जनताको पनि यो साझा शत्रु हो। यो साझा शत्रुका विरुद्ध लड्ने काममा हामी सबै एकताबद्ध हुनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यति बेला हामी आफ्नो स्वास्थ्यलाई सुरक्षित राखौँ, अरूको पनि स्वास्थ्यलाई सुरक्षित राख्ने काममा हामी दृढतापूर्वक सचेत भएर अगाडि बढौँ। अहिले सञ्चार माध्यमहरू मार्फत जुन प्रकारका नीति निर्देशनहरू अहिले आइरहेका छन्, कसरी सरसफाइ गर्ने, कसरी स्वास्थ्य सुरक्षित गर्ने भन्ने बारेमा, ती कुराहरूको बारेमा गम्भीरतापूर्वक सुन्नुहोस्, ती कुरालाई पालन गर्नुहोस् र भिडभाड गर्ने काम, कोलाहल गर्ने काम, धेरै ठुलो मात्रामा जमघट गर्ने काम नगर्नुहोस् र परिवारमा पनि शान्तसँगले बस्नुहोस्। ठिक ढङ्गको चिज खानेकुराहरू गर्नुहोस्, ठिक ढङ्गको कुराहरू पिउने कुराहरू गर्नुहोस्, अनावश्यक चिजहरू पटक्कै नगर्नुहोस्। त्यसो गरेर आफ्नो स्वास्थ्यलाई सुरक्षित गर्नुहोस् र साथसाथै अरूको स्वास्थ्यलाई पनि सुरक्षित गर्नुहोस्। अहिलेलाई म यति भन्न चाहन्छु।